यो चाहिँ मिनरल वाटरको खाली बोतल हो।
खाली बोतल होइन, सबै मिक्स माल हुन्छ कि यसमा।
मिक्स माक्स हुन्छ अनि सिसाहरू पनि हुन्छ र हुँदैन?
सिसा हाल्दैन, त्यही हल्का हल्का छ।
हल्का खास गरेर बढी चाहिँ अहिले मैले देखेको चाहिँ मिनरल वाटरको बोतल चाहिँ बढी देखेँ।
प्लास्टिकहरू। हजुर।
अनि प्लास्टिक जन्य सामानहरू राख्ने होइन?
त्यही प्लास्टिकहरू, अब प्लास्टिकको झोलाहरू, प्लास्टिक स्लास्टिक यताउति अब मिक्स माक्स हुन्छ कि त्यसमा।
त्यही त मिनरल वाटर पनि खाएर जथाभावी बाटोमा फालिदिने अलिकति प्रचलन चाहिँ नराम्रै हो। तिमीहरू आएर उठाएर लैदिएको दुई पैसा तिमीहरूलाई पनि हुने, त्यो पनि राम्रो कुरा हो।
अस्ति हजुरको अब त्यत्रो त्यो कबाडीले चाहिँ नगरपालिकाले भ्याट बढी बनायो भनेर चाहिँ बन्द गर्यो नि, 1.5 महिना 47 दिन बन्द गर्यो।
अँ अँ
47 दिन बन्द गर्दाखेरि हामी पनि आन्दोलनमा गएको थियौँ हेर्नु होइन।
अँ अँ
तर हामी गएको के भएर पछि भाउ घटायो। जस्तो हामी आन्दोलनमा गएर चाहिँ हामीलाई पनि के हुन्छ है भन्ने हिसाबले चाहिँ गएको है।
हो र? अँ
अनि अब हामी पनि सहयोग त उनीहरूलाई गर्नु पऱ्यो।
हो।
साहुहरूले उनीहरूले सामान लिएपछि
अँ
चाहिँ उनीहरूलाई हामी सहयोग गर्नु गएको। पछि त 15 रुपियाँ किलो दिनेलाई 10 दिन थाल्यो, 10 दिनेलाई 8 दिन थाल्यो। यस्तो अब नगरपालिकाले त भ्याट छोड्दै छोड्दैन त बढाइहाल्यो कबाडीलाई होइन।
ए अँ तिमीहरूलाई त भ्याट लाग्दैन नि, तिमीहरूले बेच्ने मान्छेलाई त।
हामीलाई त लाग्दैन, हामीलाई त भ्याट चाहिँ यस्तो भयो क्या सर, भ्याट किन नलाग्नु, 15को माललाई चाहिँ 10मा बेच्नु पऱ्यो भने भ्याट लाग्यो नि त।
अलि यता, अलि यता गाडी आएछ, अलि यता आऊ। अँ अँ ए तिमीहरूलाई पनि अप्रत्यक्ष रूपमा लाग्यो। अब
जस्तो हामीले चाहिँ अफिसमा डाइरेक्ट तिर्नु परेन, कबाडमा तिर्नु पऱ्यो।
अँ ए तिम्रो घर चाहिँ कहाँ हो नि?
हजुर, मेरो पूर्व हो,
तिम्रो घर चाहिँ कहाँ? पूर्व।
इलाम हो।
अनि इलाम हो। इलाम को मौसम कस्तो छ?
खोइ गएकै छैन सर, कति भइसक्यो नगएको, 11 महिना भइसक्यो, थाहा नै छैन,
हो र? कति वर्ष भयो अरे?
11 महिना भइसक्यो।
होइन, त्यहाँको मौसम कस्तो छ? त्यो पहिलाको म भने कि मैले त्यहाँको मौसम र यहाँको चितवनको मौसममा के फरक छ भन्नु लागेको रे?
पहिलाको त ठन्डा। ए यस्तो सर, उहाँको मौसम र यहाँकोमा आकाश र पतालको छ।
हो, त्यहाँ राम्रो कि राम्रो?
यहाँ सुन्नु, यहाँ 40 डिग्री पुग्यो भने उहाँनिर 30 भन्दा बढी हुँदैन।
अँ जम्मा? ए त्यस्तो राम्रो?
यहाँ 40 पुग्दा उहाँ, यहाँ 40 पुग्दा उहाँ 30 हुन्छ, अनि यहाँ तपाईँको 30 हुँदाखेरि उहाँ 18 हुन्छ।
अँ
त्यस्तो
ए अनि तिमी एक्लै कि परिवारसहित छ यहाँ?
छैन कोही पनि। हजुर म एक्लै यहाँ रिक्सा चलाउँथेँ पहिला, रिक्सा चलाउँथेँ, रिक्सा चलाउनु छोडेर बिरामी भएँ, अनि यो कपाल यसो गरेर चलाउँथेँ।
एक्लै रिक्सा आउँछ? ए ल, यो इलामको एउटा मेहनती नै भन्नु पर्यो दाइ एउटा चाहिँ आउनु भएको रहेछ यसरी यहाँ चाहिँ खाली बोतल उठाएर। के नाम हो?
मेरो नेत्र तिमीसँग
नेत्र के? नेत्र तिमिल्सिनाजी यसरी खाली बोतल उठाएर त्यो अब दिउँसो चाहिँ गर्मी हुन्छ के अरे, अलिक कम उठ्छ होला होइन? अनि बेलुका चाहिँ उठाएर चाहिँ बिहान बेलुका उठाएर चाहिँ आफ्नो चाहिँ रोजीरोटी चलाउनु भएको रहेछ।
बिहान बेलुका
अनि घर चाहिँ उहाँको इलाम रहेछ भन्ने कुरा बुझिहाल्यो के अरे है। अनि यसो मैले टोलमा माथि बाहिर उभिरहेको अनि यसो काम देखेँ उहाँको, अनि त्यहाँबाट मलाई पनि अलिकति के रहेछ भनेर उहाँलाई यसो चाहिँ 2 मिनट उहाँसँग भलाकुसारी गर्न मन लागेर कुराकानी गरेको। ठिकै छ, राम्रोसँग गर्नु है। ठिक छ, यहाँ भएको टोलमा भएको बाहिर फालेको बोतलहरू उठाएर लाँदाखेरि केही फरक पर्दैन, लयो हुन्छ। अनि यो के अरे यो डस्टबिन चाहिँ मान्छेले चोरेर लैरहेछ एउटा कुरा यहाँको।
चोरेर सर, चोरेर लाने मान्छे पत्तो लगाएर उहाँ सेक्युरिटी गार्डले कुट्नु पनि भयो एक दिन होइन।
अँ
त्यो एउटा चाहिँ तपाईँको यो कमल नगर बस्ने एउटा चाहिँ त्यसको नाम पनि कमलै हो होइन।
अँ अँ
त्यसले चोरेर लगेर चाहिँ डस्टबिन उठाएर लगेर चाहिँ मेरै अगाडि भाँचेर लग्यो, नलैजा नलैजा भन्दा भन्दै अब त्यो मभन्दा त्यो बलियो मान्छे है, अब त्यसलाई मैले केही भन्ने कुरो भएन।
अँ अँ
एक दिन लगेर एउटा डस्टबिन यो एउटा बोर्ड चाहिँ 1 किलो हुँदो रहेछ होइन।
त्यहाँदेखि यो बोर्ड पनि ल उठाएर लगाएछ भन्ने कुरा, यो जुन नो ट्राफिक लेखा छ नि त्यो पनि हिजो मैले हल्ला सुने। अब यहाँ मैले 10-12वटा कतिवटा बनाएर ल्याएको, त्यो कुरामा तिमीहरूले पनि अलिकति
होइन त्यो त हजुर मान्छे देखाइदिन्छु नि, त्यसले भाँचेर लगेको होइन, त्यो मान्छे देखाइदिन्छु।
लानुहुन्न भनेर त्यो कुरा चाहिँ अलिकति हो। ल मान्छेले समातेर ल्याऊ, ठगाएर ल्याऊ त।
कमल हो भने यहाँ आउँदैन, कमल नगर गएपछि म मान्छे देखाइदिन्छु।
हो ल,
एकचोटि ऊ बुढोले भेटेर भक्कु कुटेको यो मगर बुढोले, कमल।
हो के नाम हो त्यसको? कमल हो।
अनि सुन्नु न, त्यो कमल नगरको जुन बिच रोड छ नि, बिच रोडबाट भित्रपट्टि त्यहाँ अब त्यो पनि अब कहाँको खाते हो कि पाते हो कि, अब अस्ति 2-4 महिना अगाडिबाट आएर बसेको होइन।
अँ
अनि त्यहाँ त्यसले यो भाँच्ने त्यो लाने त्यो भाँच्ने त्यो लाने गर्दो रहेछ। अब निदाएको बेलामा हामीलाई थाहा हुँदैन।
अँ
त्यसले चाहिँ यहाँबाट ऊ त्यहाँबाट ऊ यो पल्लो यो हाम्रो यो बार छ नि रेस्टुरेन्ट, त्योभन्दा उतापट्टिको एउटा भाँचेर लगायो। मैले नलैजा नलैजा भन्दा भन्दै
ल ठिकै छ, त्यस्तो कुरा चाहिँ रोक्नुपर्छ। त्यो मान्छेले भेट्छ।
अनि सुन्नु न सुन्नु, अनि फेरि पनि पछि चाहिँ थाहा नपाउँदाखेरि लिएर गएछ क्या यो टोलको मान्छेले, है नलैजा नलैजा भन्दा पनि लिएर गएछ।
अँ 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 अँ
अनि अब हामी मान्छे देखाइदिन्छु, कारबाही गर्नुहोस्।
अँ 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 ल त्यसले चाहिँ कारवाही गर्नै पऱ्यो, त्यसलाई समात्नु पऱ्यो, ठगाएर लिएर आउनु है। अनि कुरा गरौँला।
आउँदैन, हामीले फकाउन आउँछ त भनेको।
र त्यसलाई कुनै न कुनै उपायबाट भेट्नु पऱ्यो कि। अब यो
उपायबाट भेट्न त तपाईँ सुन्नु सुन्नु, उपायबाट भेट्ने होइन कि।
त राम्रो कुरा भएन नि, यहाँको नो पार्किङ लेखेको।
भोलि भेटाएर मलाई यो त्यो मान्छे कहाँनिर बस्छ भनेर देखाइदिनु, मैले देखाइदिन्छु।
ल भोलि आउन, म भोलि ल तिमी म जाऊँ है।
यो पाले दाइ छ नि, मोटे मोटे बुढो, सुन्नु न, त्यो मोटे बुढो छ नि, यो हाम्रो पाले दाइ छ नि, मोटे मगर बुढो, यो समितिको हो।
ठिक छ। अँ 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 अँ
त्यो बुढोलाई भनेर होइन त्यहाँबाट
अँ होइन तिमी आउनु, भोलि आउनु। अब आज त भइहाल्यो, भोलि अलिक चाँडै आउनु, त्यो लगेर मलाई भेटाइदिनु न है। यहाँ हरायो भने यो नो पार्किङ, हामी चाहिँ पैसा खर्च गरेर लिएर आउने नभए नभएको पैसाबाट होइन, अनि यहाँबाट चाहिँ चोरेर लाँदाखेरि त राम्रो कुरा भएन नि त।
ल ठिकै छ। मैले चाहिँ एकचोटि चाहिँ चोरेको देखेको त्यसले होइन, लगेर फोरेर बेचेको पनि देखेको।
अँ ल भोलि, ल ठिक छ, भोलि तिमी 6-7 बजीतिर आउन सक्छ यहाँ?
किन नआउनु, मेरो 24 घन्टा सुत्ने नि म यहीँ हो।
ल भोलि 6-7 बजीतिर आउनु है। दाइ भने कि भाइ भन्ने, तिमी कति उमेर भयो?
म अहिले 58 वर्ष।
ए ल भाइ नै रहेछ, ल ठिक छ दाजुभाइ, जे जे जस्तो भए पनि भोलि एकचोटि आऊ र त्यो मान्छे जसरी भेट्नु पऱ्यो है। है नेत्र, नेत्र भने होइन, नेत्र तिमी भने नाम।
म अब तपाईँहरूले भन्नुभयो नेत्र।
ल अँ
अब यहाँ सुन्नु न, यहाँ यो बुढोलाई सम्पर्क गर्नु पहिला
ल होइन, त्यो अब लामो कुरा नगर, भोलि तिमी आऊ 5-6 बजे, तिमी र म गएर त्यो मान्छेलाई भेटौँ।
5-6 बजे भन्नाले म 7 बजीतिर
7 बजीतिर आउनु ल। साथीहरू, टोलको साथीहरूले सबैले म ध्यान आकर्षण गर्न चाहेँ।
कहाँनिर भेट्ने त
यहीँ म मेरो घर यही हो, मेरो घर यही हो, मेरो औषध दोकान हो यहीँ है।
ल
अनि मैले यहाँ एउटा नेत्र तिमिल्सिना भन्ने यो जुन एउटा भाइ हुनुहुन्छ, उहाँसँग चाहिँ मैले यसो सहकार्य गरेर कुराकानी गरेर आएको। यो नो पार्किङ अस्ति भर्खर 10वटा कि 12वटा बनाएर ल्याएको, यहाँ 2-3वटा कम छ भन्ने कुरा मैले हिजो अस्ति नै सुनेको थिएँ र यहाँ खातेहरूले चोरेर लगाएको छ भन्ने कुरा पनि मैले रिपोर्ट पाएको थिएँ। अब हामीले बनाएर ल्याउने नभयो पैसाबाट, अनि चोरेर लगेर काचाकुचुक गरेर बेच्दाखेरि त यो त राम्रो।
जम्मा एउटा चाहिँ लगेर 35 रुपियाँ बेच्छ त्यसले।
एउटा 35, एउटा हामीले 1200मा बनाएको छु, 1100-1200, 1000-1200मा बनाएको छु, उसले 3500मा लगेर बेच्नु यो राम्रो कुरा भएन। यसलाई हामीले अलिकति चाहिँ भोलि मैले 7 बजीतिर आउनु है त भोलि।
म मान्छे देखाइदिन्छु, कारबाही गर्ने तपाईँको।
ल ल हुन्छ, अरू केही पनि नगर्नु। ल ओके, ल धन्यवाद ल।